पाङतुवामा छौँ हामी अहिले चाहिँ। देउमान दाईको घर आएका थियौँ। उहाँले पाल्नुभएको बाख्रा हामीले हेऱ्यौँ। यो चाहिँ उहाँको गाई गोठ, गाई पनि पाल्नु भएको छ। उहाँको विशेष गरेर दुईवटा खुट्टा चल्दैन, दुईवटा खुट्टा नचले पनि उहाँको मेहनत देखेर अचम्म लाग्छ। यो चाहिँ उहाँको बाख्रा गोठ भयो, गाई पालन अनि यसरी उहाँको घर हामी देख्न सक्छौँ। हरियाली छ। तल चाहिँ उहाँको घर। यो चाहिँ दाँते ओखर के भनेर अनि रोप्नु भएको रहेछ। यो चाहिँ घरमा हामी आइपुगेका छौँ पाङतुवामा। पाङतुवा दुधेली घाँस, दुधेलो दुधेलो घाँस हो। अहिले एकदमै घाम लागिरहेको छ। पाङतुवा भन्ने ठाउँमा हामी आयौँ र दाइले चाहिँ घाँस लगाइराख्नु भएको छ बाख्रालाई।
चलाउने बानी छैन रे।
बाख्रा तिनवटा मात्रै हो दाइ?
तिनवटा मात्र छ सर अहिले चाहिँ, अरू अलिक सकिएन पाल्नु सर, अनि अलिक धेरै चाहिँ मरेको सर।
ए हजुर।
म त बाख्राको साथ एउटा गाई पालौँ म भन्छु, दाजु मुन्नु भाइ ऊ के सोचे जस्तो खोले खाइदिँदैन। नम्बर एकमा घाँस पनि छानेर मात्रै खानुहुन्छ।
घाँस त प्रशस्तै रहेछ नि त यहाँ त, पाल्दा हुन्छ।
हजुर, यो किम्बु घाँसहरूमा हामीले 200 गोटा रोपेकोमा होइन लगभग 100-200सम्म बाँच्न सफल हुँदै होला। अनि फेरि अब लाउने, अब यो पाटा पनि लाउने, यता पनि लाउने घाँसहरूको लागि, अनि अम्लिसो पनि सहयोग हुँदो रहेछ।
ए
अनि अब गाउँघरमा भाइ अब
ल है, दाजुलाई राम्रो हजुरले साथ दिनुभएको छ दाजुको यो अवस्थामा पनि।
हजुर।
साथ दिनै पर्यो। ईश्वरको कृपा आशीर्वाद सदा होइन, परम ईश्वरको परम दाजुको साथीभाइ इष्टमित्र हामी यसरी बाँचेको छौँ भाइ। मैले पनि त्यत्रो ठुलै सहयोग त गरेको छु जस्तो त लाग्दैन म त।
अब यो तपाईँकै हो नि, अब सहयोग गर्नु नै पर्छ भन्ने पनि छैन होइन।
अनि चक्कै पर्छु घरिघरि के भनेको होला जस्तो लाग्छ।
लो एउटा गीत गाइदिनुहोस् भाउजू।
म त निकै एउटा के गाउँछु भने नि, अरू आए पनि नि यो ब्रह्माण्ड नै सञ्चालन गर्ने ईश्वर हो। त्यही कारणले यो शब्द आयो।
लु ईश्वरलाई सम्झेर दाईको नाममा गाइदिनुहोस् एउटा गीत।
हजुर, यस्तै मेरो आस्थाको मन्दिरमा परम ईश्वर तिमी नै छौ, मेरो हरेक पाइलाको चाल हजुर नै त हौ, मेरो हरेक पाइलाको चाल परम ईश्वर तिमी नै त हौ, मेरो आस्थाको मन्दिरमा, मेरो आस्थाको पवित्र आत्मामा कर्तव्यको कथा कोर्ने जीवनको पाठ दियो, कर्तव्यको कथा कोर्ने जीवनको पाठ दियो, रहरको कलम दियो, दुःखमा सहारा बनिदियो, लेख्छु म सत्यता त पवित्रताको गहिरै भित्र छ, मेरो आस्थाको पवित्र दरबारमा। सिन्दुर साँझको रङ तिमीले नै हो भरेको, सिन्दुर साँझको रङ तिमीले नै हो भरेको, मिरमिरे उषाको लाली तिमीले नै हो छरेको, म त खालि श्वास फेर्छु प्राण तिमी नै छौ, म त खालि श्वास फेर्छु प्राण तिमी नै हो, मेरो आस्थाको पवित्र आत्मामा। भयो।
ल मिठो गीत सुनाइदिनु भयो हजुरले।
हजुर, अब गाउँदै गरेको अनि मिठो लाग्छ, अनि मलाई अनि यही शब्दहरू मलाई प्यारो लागेको। अब गीत सङ्गीतको त सीमा हुँदैन, धेरै नै छ होइन, र पनि एउटा
हजुर, यहाँ चाहिँ अलिक रमाइलो रहेछ है
हजुर
दाइ। यहाँनिर हजुरको घर बनाउने सोच हुनुहुन्छ नि?
हजुर, सोच चाहिँ पछि फ्युचर टाइमको लागि हो सर। अनि यसो पछाडि अब यसो केही गर्न सकियो भने गरौँ भन्ने हो सर, अहिले तत्कालको लागि चाहिँ होइन।
हजुर।
तत्कालै चाहिँ यहीँ चल्दैछ हाम्रो घर।
ए ल, यहाँ एउटा घर बनाउनु पर्यो हजुरको, यहाँ ठाउँ ठिक रहेछ।
हजुर सर,
यहाँ चाहिँ दाइले घर बनाउनु चाहनु भएको छ यो एरियामा। हजुरको सोचाइ पुरा होस्, मेरो चाहिँ कामना छ है दाजुलाई।
हवस्, धन्यवाद, thank you sir.
हामी चाहिँ मध्याह्नको यो घाममा छौँ, यो गाउँको वातावरण एकदमै।
कपाल काट्न भन्नु भयो है, लामो छ है तपाईँको कपाल, चिटिक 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 गर्नु छ।
दाइलाई लु कति माया गर्नुहुन्छ?
अब माया त
कपाल मन परेन भन्नुभयो त किन?
होइन, मैले चाहिँ यहाँ बनाउन भन्न खोजेको। अब यस्तो हो, माया हुन्छ, अब सबै अब बाबा आमाको माया, आफ्नो जीवनसाथीको माया, सत्य दर्शनदाताको माया होइन, प्रबल नै मायाले चलेको छ। यो माया अहिले नदेखाइहालौँ, के
माया चाहिँ अजम्बरी होस् है।
टाढा राखौँ, अनि अजम्बरी नाता भन्ने छ नि। धेर बोल्यौँ होला है सर।
छैन।
सर
ल यहाँ पाङतुवाको भ्लग बनाइरहेको छु मैले। दाइको घर चाहिँ यता छ, केराबारी वन जङ्गल अर्ग्यानिक ठाउँमा बस्नु भएको छ उहाँ चाहिँ। उहाँको यो पहिलाको घर चाहिँ पहिरोले लगेको रहेछ। यहाँ तल छ घर। अनि अब उहाँको सोच चाहिँ यहाँनिर घर बनाउने सोच छ, पक्कै पनि पुरा होस् भनेर मैले पनि कामना गरेको छु। हाम्रो देउमान दाई फर्किँदै हुनुहुन्छ घरतिर। अनि भाउजूले चाहिँ नसकेको ठाउँहरू अप्ठ्यारो बाटोमा यसरी बोक्दै उहाँलाई हेल्प गर्नुहुन्छ।
बाबी।
कति चाहिँ माया रहेछ भन्ने चाहिँ यहीँबाट देख्न सकिन्छ। लु पार्वती भाउजूले दाईलाई बोक्दै हुनुहुन्छ है। चाहिँ अलिक डिलहरू परेको छ, अप्ठ्यारो ठाउँ छ, तर दाई चाहिँ बिस्तारै पनि यस्तो अप्ठ्यारो ठाउँमा आउनु पनि हुँदो रहेछ। त्यो चाहिँ बाध्यता पर्दाखेरि कोही कोही बेला यस्तो ओह्रालो छ कि यो जग्गा चाहिँ, अनि ओह्रालो भएपछि अब यसरी बोक्नु पनि हुन्छ उहाँले। ल कति धेरै माया गर्नुहुँदो रहेछ है भाउजूले नि। ल यसरी नै दुःख सुख उहाँहरूको जिन्दगी चलिरहेको छ। अब हामी के गर्न सक्छौँ हामी त अब सङ्लो भएर पनि कति उहाँ जतिको कामहरू गर्न सकिरहेको अवस्था हुँदैन। यसरी घरमा पुर्याउनु भएको छ उहाँले। अप्ठ्यारो स्थितितिर पनि दाइको खुट्टा टेकिँदैन, के गर्ने।
बिस्तारै ल।
ल, कति किलो हुनुहुँदो रहेछ दाजु,
खोइ त्यो चाहिँ थाहा भएन है,
अन्दाज पाउनु भएन?
55-60 हुन सक्छ।
ल,